कार्यक्रममा सरसफाईलाई आत्मसम्मान, सामाजिक प्रतिष्ठा र विकासको आधार स्तम्भ मानिन्छ। हो, यही सरसफाईसँग केन्द्रित रहेर आजको प्रस्तुतिमा हामी कुराकानी गर्न गइरहेका छौँ, जसको लागि स्टुडियोमा हामीसँग अतिथिको रूपमा उपस्थित हुनुहुन्छ फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्रकी कार्यकारी निर्देशक डाक्टर सुमित्रा अमात्य, खानेपानी तथा ढल निकास विभागका वातावरणीय सरसफाई शाखाका प्रमुख एवं राष्ट्रिय सरसफाई समन्वय समितिका सदस्य सचिव रामचन्द्र शाह एवं डोलीडारको खानेपानी तथा सरसफाई एवं भवन शाखाका प्रमुख तथा RWSSP र RBWRMP का राष्ट्रिय परियोजना निर्देशक लोकनाथ रेग्मी। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
विशेष गरी अब हामी यो सरसफाईको सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम त हामी डाक्टर सुमित्रा अमात्यबाटै कुराकानी सुरु गरौँ। फोहोर मैलाको क्षेत्रमा लगभग 58वटा नगरपालिकाको यहाँहरू अब नेतृत्वदायी निकायको रूपमा कार्यक्रम गरिरहनु भएको छ। के छ हाम्रो कार्यक्रम जुन स्थानीय तहमा हामी कार्यान्वयन गरिरहेछौँ, त्यसको प्रभावकारिता अनि फोहोर मैलाको क्षेत्रमा कस्तो परिवर्तन पाउनु भएको छ, सुरुमा अवस्था कस्तो छ बताइदिनुहोस् न।
अब पहिले हामी भन्दाखेरि फोहोर मैला व्यवस्थापन भनेको लगेर सफा गर्ने, लगेर कहीँ फ्यालिदिने, नदी किनारमा फ्याल्ने, जङ्गलमा फ्याल्ने, बाटोमा थुपार्ने भन्ने थियो भन्दाखेरि अहिले हाम्रो कस्तो छ भन्दाखेरि यसलाई म्यानेज गर्यो भने यो फोहोर भनेको मिक्स गर्ने बित्तिकै मात्रै फोहोर हुने हो, जुन मिसाएर मिसाएर फोहोर हुने हो, यो फोहोर होइन एउटा स्रोतको रूपमा जान सकिन्छ भन्ने कुरा चाहिँ यसले अलिकति मान्छेले बुझेको छन्। ल्यान्डफिल साइड मात्रै भन्ने होइन कि पुनःचक्रीय प्रयोग कसरी जाने भन्ने सोचमा परिवर्तन आएको छ जस्तो लाग्छ। त्यो सबभन्दा ठुलो कुरा जुन त्यो ल्याउनु सबभन्दा ठुलो कुरा हो, त्यो चाहिँ अहिले आइरहेको छ।
भनेपछि मानिसहरूमा जनचेतना र अलिकति सोचमा परिवर्तन ल्याउन सम्भव भइसकेको छ हामी।
केही हामी 100% भएको छैनौँ, तर परिवर्तन चाहिँ देखिएको छ भन्नुपर्छ।
पहिला चाहिँ फोहोर मैलालाई डम्प मात्र गर्ने, जहाँ खाली ठाउँ देखियो त्यही नदी किनार होस् अथवा जङ्गल साइड अघि यहाँले भन्नुभएको छ जहाँ हुन्छ त्यही डम्प गर्ने मात्र प्रवृत्ति थियो भने अहिले के गर्नुपर्छ, अलिकति व्यवस्थित चाहिँ फोहोर विसर्जन के गर्ने भन्नेमा सोचमा परिवर्तन आएको छ, तर व्यवहारमा परिवर्तन अझै भइसकेको छैन।
मात्रै गर्ने फ्याल्ने कतै अझै बाँकी, किनभने अब 30 वर्षदेखि त्यही प्र्याक्टिस लगेर थुपार्ने र फ्याल्ने मात्रै गरिरहेको, त्यसलाई परिवर्तन गर्न समय लाग्छ। तर अहिले स्टार्ट नगर्यो भने त्यो पनि परिवर्तन हुँदैन। ढिलै होस् तर परिवर्तनको सुरुवात भएको छन्, थोरै होस् तर परिवर्तनको सुरुवात पनि भएको पाउँछौँ हामी।
त्यही चरणमा यहाँहरू लागिरहनु भएको छ।
हजुर।
त्यसै गरी खानेपानी तथा ढल निकास विभागको अब विशेष त यहाँले वातावरणीय सरसफाई शाखामै हेरिरहनु भएको छ, के छ त विभागको क्रियाकलापहरू के छन् खानेपानी विभागका र त्यसको प्रभावकारिता कस्तो पाउनु भएको छ?
राम्रो छ। अब सरसफाई हाम्रो विभागको मात्रै नभनौँ, राष्ट्रकै अहिले प्राथमिकताको विषयको रूपमा लिइएको छ र देशमा अहिले सरसफाईप्रति जे होस् राम्रो एउटा चेतनाको अवस्था पनि आएको छ र दिनदिनै केही न केही गाविसहरू खुला दिशामुक्त क्षेत्र पनि घोषित भइरहेका छन् र सरसफाईको आँखाले हेर्दाखेरि अहिले देशमा एउटा राम्रो यो प्रति एउटा लहर आएको, एउटा आन्दोलित भएको अवस्था हामीले पाएका छौँ। राम्रै अगाडि बढिरहेको छ।
एउटा लहर सरसफाइमा लाग्नुपर्छ है भनेर मानिसहरूलाई चाहिँ उत्साह जगाउने काम भएको छ प्रमुख रूपमा।
हजुर हजुर।
त्यसै गरी अब डोलीडार पनि एउटा सक्रिय स्थानीय निकाय हो, हामी लागिरहेछौँ होइन। के छ विशेष अब डोलीडार अन्तर्गत भएको प्रभावकारी कार्यक्रमहरू के के छ सर? लोकनाथ सर बताइदिनुहोस् न।
डोलीडार अन्तर्गत अब वास्तवमा सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयको एउटा टेक्निकल विङ, टेक्निकल डिपार्टमेन्ट डोलीडार हो र डोलीडार मार्फत चाहिँ खानेपानी सरसफाइका एउटा चाहिँ रेगुलर कार्यक्रम 75 जिल्लामा सञ्चालित छ खानेपानी सरसफाइ कार्यक्रम भनेर भन्ने छ भने त्यस्तै गरी हामी कहाँ अरू दुईटा फिनल्यान्ड गभर्मेन्टको सपोर्टमा दुईटा प्रोजेक्ट छन्। त्यसमा RWSSPWN भन्छ, त्यो पश्चिम नेपालका 9 जिल्लामा लागू छ भने विगत 5 वर्षदेखि भने अर्को चाहिँ RBWRMP भनेर सुदूरपश्चिम र मध्यपश्चिमका 10 जिल्लामा लागू भएको समग्र वाटर रिसोर्स म्यानेजमेन्ट प्रोजेक्ट हो र जसमा खानेपानी सरसफाइ सम्बन्धी मोर देन 80% एक्टिभिटीहरू हुने गरेका छन्। र यी सबैको समग्र हाम्रो के छ भने यो 75 जिल्लाको कार्यक्रम बजेट कम भए तापनि जस्तो जिल्ला डिडिसीको लिडमा, जस्तो डिवारसिसी भन्छ, डिवारसिसीको चेयरम्यानै स्थानीय विकास अधिकारी हुने हुनाले र उहाँहरूको अगुवाईमा जिल्लामा चाहिँ कार्यक्रम भइरहेको छ। किनभने हामीले सिधै इम्प्लिमेन्ट हामीले गर्दैनौँ, त्यो सबै हाम्रो डिसेन्ट्रलाइज वेबाट जान्छ र इम्प्लिमेन्टिङ एजुकेटिङ एजेन्सी भनेको डिडिसी र भिडिसी नै हो। त्यसले गर्दाखेरि प्रोग्रामहरू अहिले ओडिएफको अघि नै रामचन्द्र सरले भन्नुभयो, ओडिएफको लहर बढिरहेको छ भन्दाखेरि यो स्थानीय निकायको सहभागिता नभइकन यो लहर हुँदैन, सबैको चाहिन्छ त्यसमा। र समन्वयकर्ता चाहिँ स्थानीय निकाय डिडिसी छ र डिवारसिसीको लिडमा त्यो कामहरू भइरहेको छ र गाविसमा डिवारसिसी छ, त्यसरी काम भइरहेको छ भने यो प्रोजेक्टहरू दुईटा प्रोजेक्टहरूले पनि यो हाम्रो सेनिटेसन हाइजिन मास्टर प्लानलाई फलो गरेर एकदम इफेक्टिभली ओडिएफको क्याम्पेनहरू अगाडि बढेको छ। करिब 30% भन्दा बढी चाहिँ ओडिएफ अहिलेसम्मका भिडिसीहरू जुन भएछन् नेपालभरि, त्योभन्दा बढी भिडिसी चाहिँ यी प्रोजेक्टहरूबाट पनि भएका छन् र यसरी डोइडारबाट सञ्चालित यो सरसफाइका कार्यक्रमहरू इफेक्टिभली गएको महसुस गरिएको छ।
जस्तो अब सहर भन्ने बित्तिकै फोहोर भन्ने बुझिन्छ होइन, अनि हेर्ने बित्तिकै नगर क्षेत्र भन्ने बित्तिकै त्यसमा फोहोर मैलाको कुरा प्रत्यक्ष जोडिएर आएको हुन्छ र उहाँहरू अब दुइटै विभाग ओडिएफको क्षेत्रमा लागिरहनु भएको छ। ओडिएफ मात्र नभनेर त्यो दैनिक घरबाट निक्लिने फोहोर मैलाको उचित व्यवस्थापन पनि त्यो सरसफाइको क्षेत्रमा चाहिँ एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने पक्ष हो। त्यसको लागि उहाँहरूको कार्यक्रमले तपाईँहरूलाई सपोर्ट गरेको छ कि छैन अथवा त्यसमा उहाँहरूको विभागले कतिको ध्यान दिनुपर्छ जस्तो लाग्छ?
जस्तै हजुर
खालि खुला दिशामुक्त क्षेत्र मात्र नभन्ने कि अरू अरू किसिमका फोहोर मैलाको उचित व्यवस्थापन पनि जरुरी हुनु पर्यो।
डेफिनेटली हुन्छ। जस्तै अब गाउँतिर खुला दिशामुक्त क्षेत्रको जुन अहिले अभियान चलिरहेको छ भने सहरभित्र पनि फोहोरमुक्त भन्ने अभियान हामीले चलाउनुपर्छ, चलाउँदैछौँ। त्यो सँगसँगै हामीले के नयाँ जान सकिन्छ भन्दाखेरि खुला दिशामुक्त क्षेत्र त घोषणा गर्छौँ, टोयलेटहरू बनाइन्छ, टोयलेटबाट निस्केको फोहोर कसरी रिसाइक्लिङ गर्छ, त्यो कहाँ जान्छ? नदी किनारे फाल्दाखेरि फेरि त्यो तपाईँको हामी बोरिङ छ त्यहीँ राख्दाखेरि त्यो बोरिङ गरेर दिन्छौँ पानी भन्दा त्यसैबाट कति हाम्रो पानीलाई पोल्युटेड गरिरहेको छ भन्दा त्यो रिसाइकल त्यो ओडिएफको घोषणा सँगसँगै हामीले के गर्नुपर्छ भने जुन हाम्रो निकायहरू छन्, विभिन्न एनजिओहरू छन् यसमा लागिरहेको, उहाँले गर्नुपर्ने के छ भन्दाखेरि यसलाई कसरी रिसाइकल गर्ने, जस्तै बायोग्यास बन्न सक्छ, त्यसमा हाम्रो म्युनिसिपलबाट निस्किने, घरबाट निस्किने सलिड वेस्ट र यो लिक्विड वेस्ट जुन सेप्टिक ट्याङ्क हुन्छ, त्यो सेप्टिक ट्याङ्क कसरी सफा गर्ने त? अब सेप्टिक ट्याङ्क एक दिन त भरिन्छ त्यो होइन भन्दा पनि कस्तो त्यसले पानीलाई पोल्युटेड गरिरहेको हुन्छ, त्यसले माटोलाई पोल्युटेड गरिरहेको हुन्छ, त्यसले हावालाई गरिरहेको हुन्छ भन्दाखेरि यसलाई कसरी रिसाइकल गर्ने?
त्यसले जनस्वास्थ्यमा कस्तो असर पारिरहेछ भन्ने कुरामा।
नदीमा मिसाउनु पाइएन, त्यो सेप्टिक ट्याङ्क सफा गर्न लिएर जान्छ, नदी किनारमा कति फैलिरहेका छन्, जहाँ पानीको मुहान छ त्यहाँ मिसिन जाने भयो यो। त्यसैले यसलाई रिसाइकल पुनः प्रयोगै गर्नुपर्छ। यसको लागि कोर्डिनेसन जस्तै विभिन्न निकायहरू बिचमा कोर्डिनेसन हुँदाखेरि यसले सफलता पाउन सजिलो हुन्छ, एकदम सजिलो हुन्छ। र हाम्रो सहर घर अघि भन्नुभयो सहर चाहिँ नि फोहोरमुक्त हुनु पर्यो, फोहोरलाई इस्युको रूपमा लानु पर्यो। सहर भनेपछि सहरको परिचय फोहोर होइन, सहर भनेको सबै मान्छे बस्ने भने हो।
फोहोर होइन।
र हाम्रो सभ्यताको परिचय के हुनुभयो भन्दाखेरि फोहोरसँग रिलेटेड सभ्यतालाई नै हामी दावा दिइरहेको अलिकति त्यसलाई नै अलिकति भनौँ न हामी सभ्य हुन्छ सहरवासी लागिरहेको, सहरवासी भन्दाखेरि ए फोहोरी फोहोरी मान्छे भन्नेमा गइरहेछौँ होइन,
हो। नकारात्मक परिचयतर्फ लागिरहेछौँ हामी, त्यो त भएन। हो, पानीको अभाव, फोहोर मैलो, नुहाउन धुवाउन नपाइने होइन, अलिकति कन्जस्टेड भन्ने।
फोहोर छैन त्यस्तो भएको छन्। यसलाई परिवर्तन गर्न लागि सबैबाट सुरु गर्नुपर्छ, व्यक्तिबाट सुरु गर्नुपर्छ, परिवारबाट सुरु गर्नुपर्छ, समुदायबाट सुरु गर्नुपर्छ, राज्यका निकायहरूले सबै एक अर्का बिचमा कोर्डिनेसन, नेटवर्किङ भनिन्छ नि, hard working, team working and networking भनिन्छ नि, यो तिनवटा बिचमा कोर्डिनेसन भएर जस्तो विभिन्न निकायको कोर्डिनेसन भयो भने र जनताको साथ लिएर जानु पर्यो। जनताले सपोर्ट गर्नु, यो मेरो पनि हो, मेरो बालबच्चाको सवाल छ, मेरो स्वास्थ्यसँग छ, मेरो भविष्यको सवाल छ, मेरो सिभिलाइजेसनसँग रिलेटेड छ भन्ने सबैले सोच्यो भने यो ठुलो कुरा हो, यो म्यानेजमेन्टको कुरा हो, एउटा सोचको कुरा हो।
हो।
सोचमा परिवर्तन ल्याउन सक्यो भने डेफिनेटली हामीले गर्न सक्छौँ।
समन्वय छ त उहाँहरूसँग?
कति हदमा जस्तै अब गाविसहरू भन्छौँ होइन, उहाँ बेसीको धेरै जस्तो त्यो ग्रामीण क्षेत्र गाविसमा पनि यस्तो भइसक्यो, नगर क्षेत्रमा बढी पपुलेसन भइसकेको छ अनि त्यहाँबाट फोहोर निस्किने, जस्तै म एउटा इक्जाम्पल दिउँ, मनोकामना गाविस, मनोकामना मन्दिर, त्यहाँ यति धेरै झन्डै झन्डै 12-13 हजारजना मान्छे प्रतिदिन त्यहाँ दर्शन गर्न आउनुहुन्छ, उहाँले पूजा चढाउन ल्याउने विभिन्न गर्दाखेरि यति धेरै समस्या भइरहेको छ भन्दाखेरि उहाँ र हाम्रो बिचमा जस्तो अहिले यसपालि हामीले अभियानै गरेको छ काठमाडौँ उपत्यकामा भएका नगरसँग जोडिएको गाविसहरू, ल है तपाईँहरूले मिनिमाइजेसन कार्यक्रम जानु पर्यो, त्यो कसै कम एटलिस्ट हामीले कुहिनेलाई ल्यान्डफिल साइटमा पठाउनु हुँदैन।
हो। हो।
60 देखि 70% हाम्रो कुहिने छ। त्यो कुहिने तपाईँले घरबाट सक्नुहुन्छ, प्लिज घरमा मल बनाउनुहोस्, सक्नुहुन्न वडाले बनाउन सकिन्छ त्यो बनाऊ, त्यो पनि सक्दैन एटलिस्ट छुट्याएर दिन सक्नुभयो भने त्यो राज्य नगरपालिकाले बनाउँछ, त्यसलाई मल उत्पादन गर्छ अथवा ग्यास उत्पादन गर्छ अथवा बायोब्रिकेट बनाउँछ, विभिन्न किसिमको इनर्जीमा डेभलप गर्न सकिने भयो।
हो,
भन्दा गाविस उहाँहरू र हाम्रो बिचमा साह्रै धेरै राम्रो रिलेसन हुनुपर्छ छ नै। स्टार्टिङ भइरहेको छ, तपाईँले एउटा फोरम जान्छ पनि ल्याइदिनुहुन्छ, मिडियाको पनि ठुलो महत्त्व हुन्छ।
एकदमै।
त्यस अर्थमा हामीले टिमवर्कमा जति काम गर्न सक्यो त्यति नै बेनिफिटेड हुन्छ सबैजना जस्तो लाग्छ मलाई चाहिँ।
रामचन्द्र सर, जस्तै अब हाम्रो डाक्टर साहबले भनिहाल्नुभयो होइन, कोअर्डिनेसन छ तर अझै बुझेअनुसार अझै बढी जरुरत छ र अनि त्यो फोहोरलाई रियुज रिड्युस जस्ता अरू अरू चाहिँ विकल्प अथवा अरू किसिमकोबाट पनि प्रयोग गर्न सकियो, त्यसमा विभागले के ध्यान दिएको छ, गरेको छ, त्यो क्षेत्रमा काम गरेको छ
एकदम एकदम विभागले गरेको छ र डाक्टर साहबले जुन भन्नुभयो त्यो ती कुराहरूमा मेरो पनि सहमति छ। वास्तवमा
कि विसर्जन मात्र गरिदिने फोहोर उगारौँ भन्ने मात्रै चाहिँ?
होइन होइन होइन, यसमा हाम्रो विभाग र सेक्टरकै पनि यसमा सहमति छ। वास्तवमा सेक्टर पनि त्यसरी नै अगाडि बढिरहेको छ। एउटा विभागीय स्तरबाट कुरो गर्दाखेरि जस्तो हामीले यो फोहोरबाट पनि मोहर निकाल्न सकिन्छ भन्ने किसिमको अभियान नै हामीले देशव्यापी रूपमा गरेका छौँ। तर एउटा कस्तो छ भन्ने मैले हेर्दाखेरि वास्तवमा हामी गाविसहरूतिर बढी फोकस भएका छौँ। यो कारण यसको पछाडि के हो भने गाविस, हाम्रो सामान्य सोच के हो भने गाविसहरू धेरै पछाडि छन् सरसफाइको अवस्थाले। अब हेर्नु, सरसफाइ भनेको एकदम भेग विषयवस्तु हो। सरसफाइ भन्नु बित्तिकै ठाउँ अनुसार फरक फरक बुझिन्छ। जस्तो काठमाडौँमा हामीले कुरो गर्दाखेरि फोहोरको ठाउँ ठाउँमा भनौँ न फोहोर थुप्रेको कहिलेकाहीँ अवस्था हुन्छ, त्यसको व्यवस्थापन धेरै गाह्रो भइरहेको अवस्था छ भने अब हामी विराटनगर जस्तो ठाउँमा गयौँ भने त्यहाँको बिचबिचको अवस्था लगभग हुन्छ। ग्रामीण क्षेत्रतिर गयौँ भने यसरी फोहोरको डुङ्गुरको अवस्था हुँदैन, फोहोर व्यवस्थापन त्यति समस्याको रूपमा देखिँदैन। र बढी के देखिन्छ भने हो अब गाविस हो गाउँहरूको अवस्था कस्तो हुन्छ, बाहिर दिशा पिसाब गरिएको अवस्था बढी हुन्छ त्यो किसिमको।
ठाउँ परिवेश अनुसार फोहोर प्रकृति, फोहोरको प्रकृति छुट्टै छुट्टै हुन्छ तर
र हामी कहाँ गाउँहरूको सङ्ख्या बढी छ, ग्रामीण क्षेत्र बढी छ। यस अर्थमा बढी हामीले सरकारी स्तरबाट फोकस गर्दाखेरि त्यतापट्टि हामीले टोयलेटको कम्तीमा राम्रो व्यवस्थापन होस्, खुला दिशामुक्त क्षेत्र घोषित होस् भन्नेपट्टि बढी जोड हो। अर्को कुरो के भने
नगर क्षेत्रमा चाहिँ अलिकति कमै छ कार्यक्रमहरू।
यस्तो छ, नगर क्षेत्र एउटा हाम्रो नीतिगत रूपमा कस्तो छ भने नगर क्षेत्र भनेको अलिकति अटोनोमस जस्तो हुन्छ। नगरपालिकाहरू हरेक सेक्टरको लागि, आफ्नो नगरपालिकाभरिको लागि नगरपालिका र त्यहाँ काम गर्ने संस्थाहरूलाई अलिकति बढी जिम्मेवारी दिएको हुन्छ। उहाँहरू बढी आफ्नो काम गर्नलाई, सबै सेक्टरको काम समेट्नलाई उहाँहरू बढी जिम्मेवार हुनुहुन्छ। तर गाउँ स्तरमा के हुन्छ, अटोनोमस त गाविस पनि हो, तर त्यति स्रोत साधन पनि हुँदैन, त्यहाँ काम गर्ने संस्थाहरू पनि हुँदैनन्। यस कारणले सरकारले बढी फोकस त्यतापट्टि गर्नुपर्ने हुन्छ। र अर्को मैले अघि नै भनेको थिएँ, सरसफाइ भनेको अलिकति बृहत विषयवस्तु हो। बृहत विषयवस्तु जस्तो सरसफाइ अन्तर्गत व्यक्तिगत सरसफाइको कुरो हुन्छ, घरायसी सरसफाइको कुरो हुन्छ, वातावरणीय सरसफाइको कुरो हुन्छ। व्यक्तिगत सरसफाइ अन्तर्गत हामीले गहिरो रूपमा कुरो गर्दाखेरि साबुन पानीले हात धुने कुरो आउँछ, दाँत माझ्ने कुरो आउँछ, कपाल कोर्ने कुरो आउँछ, नुहाउने कुरो आउँछ। अब यस्ता बृहत विषयवस्तुहरूको गणना गरेर साध्य हुँदैन। त्यस अर्थमा एउटा के भने सूचकको रूपमा, चर्पीको रूपमा हाम्रो देशमा मात्र होइन अन्त अन्त पनि लिने गरिएको छ। र यस अर्थमा हामीले ओडिएफलाई एउटा सूचकको रूपमा हामीले बुझेका छौँ। हाम्रो फोकस भनेको मात्र ओडिएफ गर्ने भन्ने होइन, हामी समग्र टोटल सेनिटेसनका लागि, पूर्ण सरसफाइको लागि हामी कुरा गर्छौँ। अरू हाम्रा क्रियाकलापहरू पनि पूर्ण सरसफाइ ल्याउनेतिर नै प्रेरित हुन्छन्। त्यो सहरमा पनि हुन्छ, गाविसमा पनि हुन्छ, त्यो भइराखेको अवस्था छ। हाम्रो जुन एउटा संस्थागत संरचना छ त्यो नगर क्षेत्रमा पनि छ। जस्तो गाउँ स्तरमा हामी भिवासिसी भन्छौँ, गाविस स्तरको समन्वय समिति भन्छौँ। लगभग हरेक नगरपालिकामा पनि गठन भइसकेको हाम्रो एमवासिसी छ। तर काठमाडौँ जस्तो ठाउँमा कस्तो हुँदो रहेछ भने यी कन्सेप्टहरू काठमाडौँ जस्तो विकसित ठाउँमा लागू गर्नु धेरै गाह्रो हुन्छ। अब काठमाडौँकै ठाउँमा हामीले एमवासिसी गठन गर्न सकेका छैनौँ, वास्तविकता त्यो हो। किनभने काठमाडौँको भावना एउटा कस्तो किसिमको हुन्छ, त्यस्ता किसिमका कुरा गरेर त्यो काठमाडौँको समस्याको समाधान हुन सक्दैन भन्ने किसिमको भावना पाइन्छ एकदम ठुल्ठुला सहरहरूमा। तर साना नगरपालिकाहरूमा, अरू अरू नगरपालिकाहरूमा हामीले एमवासीसी गठन गरेर एउटा संस्थागत रूपमै हामी नेतृत्व फेरि उहाँहरूकै हो, स्थानीय निकायकै नेतृत्व हो कार्यक्रम सञ्चालनमा, त्यो किसिमले हामी अगाडि बढेका छौँ। र सन्देशहरू दिँदाखेरि हामीले भनौँ नि फोहोर मैला व्यवस्थापनको पनि कुरा गर्छौँ, यो होइन टोयलेटको मात्रै गर्दैनौँ। तर हामीले गणना गर्दाखेरि र रेकर्ड राख्दाखेरि हाम्रो सोच के भने चर्पीको व्यवस्थापनसम्म भयो भने सरसफाइ पनि त्यही रेसियोमा अगाडि बढिरहेको हुन्छ भन्ने यो विश्वव्यापी मान्यता हो।
सिद्धान्त मान्यता चाहिँ त्यो अनुसार छ। लोकनाथ सर, जस्तो अब अघि उहाँहरू दुईजनाले भन्नुभयो, के छ डोइलडारले चाहिँ कस्तो अनुभूति गरेको छ? फोहोर मैला प्राविधिक सहयोग केन्द्र, खानेपानी तथा ढल निकास विभाग सबै मिलेर अथवा समन्वयको आधारमा काम अघि बढिरहेको छ कि छैन, कस्तो पाउनु भएको छ यहाँले?
वास्तवमा जो अघि नै मैले भने स्थानीय निकायहरू, हाम्रो डोलीडार भने पनि स्थानीय निकायहरूकै समन्वयमा काम हुने हो।
एउटै
त्यो स्थानीय निकायलाई अगाडि लिएर जानलाई हजुर
सिद्धान्त त छ, सरसफाइ गुरु योजनाले पनि जुन कुराहरू निर्देशन गरेको छ त्यसमा स्थानीय निकाय पनि पर्छ, तर लक्षित वर्गसम्मै पुगेर स्थानीय तहसम्मै हेर्दाखेरि कार्यान्वयनको त्यो सहजीकरण एक आपसमा समन्वय भएको देखिन्छ त?
वास्तवमा जस्तो फोहोर मैला स्रोत परिचालन केन्द्र म्याडमको छ, त्यस्तो कार्यक्रमबाट पनि म्युनिसिपालिटी सहरी क्षेत्र नगरपालिकासँग समन्वय नगरी उहाँहरूले काम गर्नु भएको छैन, किनभने त्यो गर्नै पर्छ।
अब उहाँहरूले सहरी क्षेत्रमा हेर्नुहुन्छ भने
त्यस्तै अघि नै हाम्रो रामचन्द्र शाह सरले पनि भन्नुभयो एमवासिसी, भिवासिसी, डिवासिसी उहाँहरूको कोअर्डिनेसन बिना अगाडि जान सकिँदैन।
सकिँदैन।
त्यसरी नै समन्वयमा काम भइरहेको छ। र मैले एउटा के भन्न चाहन्छु, जस्तो ग्रामीण क्षेत्रमा जस्तो सोलिड वेस्ट म्यानेजमेन्टको कुरा जस्तो स्रोत केन्द्र परिचालन केन्द्रले गरेको छ, मेनली फोकस चाहिँ सोलिड वेस्टमा छ उहाँहरूको भने सोलिड वेस्टमा गाउँको प्रकृति र सहरको प्रकृति, वेस्टको प्रकृति फरक छ। र हामीले ओडिएफ भने तापनि पोस्ट ओडिएफ र टोटल सेनिटेसनको उसमा चाहिँ अगाडि बढिरहेका छौँ। अघि रामचन्द्र सरले भन्नुभयो टोटल सेनिटेसनमा के पर्छ, जस्तो गार्बेजहरू सोलिड वेस्टहरूलाई पनि म्यानेजमेन्ट गर्ने कुरा पनि त्यसमा छ, जस्तो गाउँ गाउँमा पनि त्यो भइरहेको छ। त्यस्तै गरी लिक्विड वेस्ट म्यानेजमेन्ट पनि छ त्यहाँ, र त्यसलाई करेसाबारीमा युज गरेर रियुज, रिफ्युज, रिसाइकल भन्ने जुन छ नि हाम्रो त्यो कन्सेप्टमा त्यहाँ चाहिँ टोटल सेनिटेसनमा पोस्ट ओडिएफ, ओडिएफ भनेको प्रत्येक घरमा टोयलेट बनाएर प्रयोग गर्ने हो भने पोस्ट ओडिएफमा टोटल सेनिटेसनमा जानको लागि चाहिँ त्यो भिवासिसी, डिवासिसी, एमआरसिसीले अगाडि बढिरहेको छ।
हो।
कतिपयमा ओडिएफ भइसकेको ठाउँमा त्यो पोस्ट ओडिएफको स्ट्राटेजी अपनाएर अगाडि बढिरहेको छ। र सहरी क्षेत्रको कुरा गर्नुहुन्छ भने सहरमा पनि म्युनिसिपल एरिया, मेनली सहर भने हामीले म्युनिसिपल एरिया भनिन्छ भने अब म्युनिसिपल एरियामा वास्तवमा म्युनिसिपालिटीहरूले काम त गरिरहेको छ, तर जति गर्नुपर्ने त्यति गरेको अहिलेसम्म पाइएको छैन। तर अब अलि एवेरनेस क्रिएसन भयो भने र घर घरमा प्रत्येक घरमा भएको प्रत्येक इन्डिभिजुअलले त्योसम्म यो वेस्ट म्यानेजमेन्टको कन्सेप्ट बुझेर त्यसको फाइदा बेफाइदाको एनालाइसिस गर्न सक्ने बनाउन सक्यो भने त्यहाँबाट हुन्छ। किनभने हामीले विदेशमा पनि जुन देखेर आएका छौँ नि, जस्तो सोलिड वेस्टहरू म्यानेजमेन्ट गर्दाखेरि जस्तो बायोडिग्रेडेबललाई छुट्टै गर्ने, त्यस्तै सिसाहरू छ भने छुट्टै गर्ने, त्यस्तै कागजहरू त्यो युज रियुज गर्ने किसिमकोलाई छुट्टै, त्यो कन्टेनरै छुट्टा छुट्टै राखेको हुन्छ। त्यो वास्तवमा
कन्टेनर छुट्टा छुट्टै राख्ने अनि त्यसपछि फोहोरलाई के अरे स्रोतमै न्यूनीकरण गर्ने, घरबाट नै त्यसलाई चाहिँ समाधान गर्ने किसिमको उपायहरू।
हो।
जस्तो अब यहाँले दुईटा यो परियोजना हेरिरहनु भएको छ, RWSSP र RBWRMP, यिनीहरूले पनि खानेपानी र सरसफाइकै क्षेत्रमा काम गर्छ। तपाईँहरूले यो परियोजनाले फोहोरहरूलाई स्रोतमै न्यूनीकरण गर्ने प्रयास त्यस्तो अभ्यास सिकाउनु भएको छ त?
यो के छ भने गाउँमा अघि नै मैले भने गाउँमा अलिकति सजिलो पनि छ गर्नलाई, तर हामीले सिकाएको छौँ टोटल सेनिटेसनमा के भनेको छ भने त्यो चाहिँ डिग्रेडेबल, बायोडिग्रेडेबल छ भने त्यसलाई चाहिँ कम्पोस्टिङ खाल खनेर कम्पोस्ट गर्ने, त्यसपछि लगभग प्लास्टिकहरूलाई त्यो सुइरो हुन्छ नि, सुइरो दिएर प्लास्टिक जम्मा गरेर त्यसलाई चाहिँ कहीँ सम्बन्धित ठाउँमा पठाउने, त्यस्ता जस्तो डुसेलाको पानीहरू निस्केछ भने त्यसलाई रियुज गर्ने, करेसाबारीहरूमा प्रयोग गर्ने, यस्ता किसिमका हाउस होल्डभित्रै म्यानेजमेन्ट गर्ने कुराहरू भइरहेको छ भने अर्को जस्तो गाउँमा पनि टोयलेट बनायो त टोयलेटको पानी चाहिँ लगेर खोलामा फाल्ने सिस्टम छ, त्यसलाई पनि विस्तार गर्नलाई के भने बरु डबल पिट खाल्टो खन्ने अथवा एउटै सिङ्गल पिट छ भने पनि त्यो सिङ्गल पिटबाट त्यहाँ भरिएपछि त्यसमा अर्को खाल्टो पछि अर्को खाल्टो बनाएर त्यसलाई चाहिँ डबल पिट टोयलेटहरू बनाएर त्यसलाई चाहिँ त्यो टोयलेटको 6 महिनापछि जुन युज गर्न सकिन्छ रियुज गर्ने किसिमको सिस्टम पनि हामीले इन्ट्रोड्युस गरेका छौँ। त्यस्तै गार्बेजको कुराहरू भइहाल्यो।
हो।
यसरी चाहिँ केही हदसम्म हामी अगाडि बढेका छौँ।
भनेपछि अब अन्य विभागहरू उहाँहरूको चाहिँ विभिन्न परियोजनाहरू पनि फोहोर मैला व्यवस्थापनको पक्षमा लागिरहनु भएको छ, तर सोचे अनुरूप हामीले जुन प्रभावकारिता त्यसको नतिजा हासिल गर्न सकिरहेको छैनौँ नि, यसको समस्या के होला त?
यसको समस्या मलाई लाग्छ कि जनसहभागिता नहुनु, जनतालाई जुन हाम्रो जनचेतनामूलक कार्यक्रम त्यति अझै यसलाई सशक्त बनाउनुपर्छ भन्ने लाग्छ मलाई, पुगेको छैन यसले जनाउँछ।
हो।
यसलाई सशक्तिकरण गर्नलाई विभिन्न माध्यम हुन्छ, उहाँहरूलाई रिक्वेस्ट गर्ने, उहाँलाई ट्रेनिङ दिने, त्यो ट्रेनिङ दिएर पनि सबै जानेर नगर्नेलाई ऐन कानुनले उहाँलाई कानुनको दायराभित्र ल्याउनु पर्ने, त्यो ल्याउन नसकेको अवस्थामा पनि कतिले थाहा भएर पनि यो सबै थाहा छ, जुन हाम्रो सरहरूले भनिरहेको छ सबै थाहा छ उहाँहरूलाई, त्यही पनि गरिरहेको छैन। मैले फ्यालिदिएर के फरक, मलाई केही फरक पर्दैन, त्यो मेरो ड्युटी होइन, मेरो आफ्नो मेरो घरको अगाडि नभए पनि हो नि भन्ने एउटा मेन्टालिटीको जुन मेन्टालिटी चेन्ज, जुन एउटा मेन्टल रिभोल्युसन भन्छौँ हामी, त्यो ल्याउन नसकेको एउटा कन्डिसन त्यो छ। अनि दोस्रो पाटो यसको इफेक्टिभनेस नहुनु कहाँ छ भन्दाखेरि टेक्नोलोजीको पाटो, जस्तै गाउँ गाउँतिर आफ्नो जस्तै पहाडी नगरपालिका, हिमाली नगरपालिका, तराई नगर, उनीहरू आफ्नै विशेषता हुन्छ, फोहोरको विशेषताहरू आफ्नै हुन्छ, तर त्यसलाई कसरी मिनिमाइजेसन गर्ने भन्ने हुन्छ। त्यसको लागि टेक्नोलोजीको पाटो हेर्छु, टेक्नोलोजीको पाटोमा नि हामी फोकस गर्नुपर्छ।
जस्तो म्यानेजमेन्ट र कन्स्ट्रक्सनको कुरा त्यो दुइटै पाटो सँगसँगै नजाँदा पनि अलिकति असफल देखिएको हो कि?
काठमाडौँको हकमा मात्रै एकदम एकदम यो यसमा अझ भन्नुपर्दाखेरि हामी अक्सर 3R भन्छ, रिड्युस, रियुज, रिसाइकल, त्यस सँगसँगै 3E पनि हुनु पर्यो। यो एउटा एथिक हुनु पर्यो मान्छेको, होइन, एउटा इफिसियन्सी कस्तो छ हेर्नु पर्यो, एउटा इकोनोमीसँग टाइअप गर्नु पर्यो हामीले। जसले पनि जस्तै अहिले स्कुलहरूमा हामी कति स्कुलहरू हेर्दा मलाई गर्व लाग्छ कि भन्नु पाउँदा चाहिँ उहाँहरूले फोहोर घरबाट लिएर आउनु स्टुडेन्टहरूले अरूबाट पनि ल्याउने, अनि फोहोर ल्याइदिनुलाई केही चक्लेट मात्रै भए पनि अनि त्यसबाट कसरी मल उत्पादन गर्छ, अनि त्यो मल केटाकेटीहरूले बेच्ने बजारमा।
उत्साह ल्याउने किसिमको।
उत्साह एउटा, एक त उसले इन्भाइरोमेन्टमा उसले महत्त्वपूर्ण योगदान दिएको देखियो, दोस्रो उसले इन्गेज हुने क्रिएटिभ काममा लाग्नुभयो, तेस्रो भने सर्टेन आय आएपछि इकोनोमीसँग टाइप गर्नुपर्छ। यसलाई दिगो फर्मुला व्यवस्था भनेको यो जुन फोहोरबाट मोहर भन्ने यो एउटा राम्रो यो स्लोगन हो क्या, यो यसलाई साँच्चैकै मोहरमा हामीले परिणत गर्न सक्यौँ भने फोहोर व्यवस्था हुन एकदम सहिलो हुन्छ।
व्यवहार परिवर्तन।
व्यवहार परिवर्तन पहिलो कुरा भयो, टेक्नोलोजीको पाटा त्यसो भयो, राज्यले पनि यसलाई महत्त्वपूर्ण विषय हो भन्ने हिसाबले रिसोर्सको व्यवस्थापन गर्नु पर्यो। यो पोलिटिकल्ली पनि यसले मान्छेहरूले यसलाई पोलिटिसाइज गर्नु भएन, होइन, मेरो पालामा भएको, उसको पालामा भएको, उसको पालामा भएको जुन एउटा सोच छ नि हामीसँग, यो भनेको सबैको साझा हो, यो रोग व्याधिसँग रिलेटेड हो, यो हाम्रो संस्कृतिसँग रिलेटेड विषय हो, यो हाम्रो धर्मसँग रिलेटेड विषय हो, यो हाम्रो आर्थिक पाटोसँग रिलेटेड हो।
हो।
तपाईँ टुरिस्टहरू कोही पनि आउनु चाहँदैन कि फोहोर ठाउँमा बिराम भएर गर्नु, उसको कहिले पनि फर्केर आउँदैन।
एउटा सामान्य आत्मसम्मानकै कुरा पनि भयो सरसफाइ भनेको।
एकदम आत्मसम्मान पनि हो, एकदम तपाईँ कति सभ्य हुनुहुन्छ होइन, तपाईँ कस्तो कस्तो पहिचान पहिचान भयो।
हो, उसको पहिचान नै भयो।
अनि यस्तो विषयलाई सबैले प्रयास, राज्यदेखि लिएर विभिन्न गैर सरकारी सरकारी निकायदेखि लिएर त्यसपछि जुन फोहोर उत्पादकतामा हामी सबै भयौँ होइन, हामी सबैको प्रयास गऱ्यौँ, धेरै प्रयास पनि चाहिएन, आफू गर्छु भन्ने एउटा भयो भने मलाई लाग्छ सबैले एउटा सानो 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 पहल मात्र गऱ्यो भने एउटा रिजल्ट चाहिँ नै हाम्रो सफा हुन्छ। हाम्रो बाटाघाटा बनाउनलाई हामीले लगानी गर्न सक्दैनौँ, सपोज व्यक्तिले गर्न सकिँदैन त्यो, तर तपाईँले फोहोर नफाले त सफा गर्न सक्नुभयो नि,
भनेपछि राष्ट्रिय तहबाट नेपाल सरकार अथवा विभिन्न आयोजना परियोजनाहरूबाट चाहिँ लगानी गरेको उनीहरूको चाहिँ उपस्थिति चाहिँ राम्रै नै देखिएको छ, तर स्थानीय जनताहरूको जागरुकता चाहिँ कम भयो भन्नुहुन्छ।
कम भयो। जनताको सहभागिता बिना फोहोर मैला व्यवस्थापन हुन गाह्रो छ। त्यसलाई कसरी मैले भने चाहिँ सहभागिता दिन दुई तिनवटा मेथड छ। पहिला त रिक्वेस्टै गर्नुपर्छ, ए छ है, जनताहरूलाई जानकारी दिनु पऱ्यो, प्लिज यसो गऱ्यो भने यस्तो हुन्छ है, यसो भने यसको फाइदा यो छ, बेफाइदा यो छ, तपाईँको पनि दायित्व हो भन्नु पऱ्यो।
हो। हो।
दोस्रो उहाँले सपोर्ट मागेको छ राज्यले दिन सक्नु पऱ्यो, यो गर्नुपर्छ। तेस्रो भनेको त्यो गर्दा गर्दै पनि नमान्ने मान्छेहरू जहाँ पनि हुन्छन्, त्यो ऐन कानुन नमान्ने मान्छे 20% जतिखेर पनि हुन्छन्, त्यस्ताहरूलाई हामीले कानुनको दायरामा ल्याउन नसक्नु पनि एउटा बाटो हो।
भनेपछि
अब त्यसको लागि सबैको सपोर्ट चाहिन्छ, सपोज हाम्रो ऐन कानुनको सपोर्ट दिन सबैको सहयोग चाहिन्छ जस्तो लाग्छ मलाई।
एकदमै। जस्तो समस्याको कुरा उहाँ म्याडमले भन्नुभयो होइन, अब सन् 2017 सम्ममा राष्ट्रलाई पूर्ण सरसफाइयुक्त बनाउने राष्ट्रिय लक्ष्य छ होइन, यो विभिन्न समस्याहरू विद्यमान छन्, सकिन्छ त? के छ स्थिति अहिलेसम्मको नतिजा हेर्दाखेरि के पाइएको छ?
पूर्ण सरसफाई अब मैले अघि पनि कुरो गरेको थिएँ, यो धेरै बृहत विषय हो र हामीहरू
अलिकति योसँग जोडिएको समस्याको कुरा के के छन् त्यो पनि भनिदिनु।
हजुर हामीले मुख्य 2017 सम्मको लागि हाम्रो मुख्य जोड भनेको के भने सबैलाई भनौँ चर्पीसम्मको एटलिस्ट पहुँच सबैलाई होस् होइन, पूर्ण हाम्रो राष्ट्र नै खुला दिशामुक्त अवस्थामा पुगोस् भन्ने त्यतिसम्म गर्नै पर्छ भन्ने किसिमको हो। पूर्ण सरसफाइ नै 2017 सम्ममा त मलाई जहाँसम्म लाग्छ व्यक्तिगत रूपमा मैले हेर्दाखेरि सायद गाह्रो होला कि जस्तो मलाई लाग्छ। र हामीले मुख्य जोड पनि अहिलेको अवस्थामा हामीले के गरिरहेछौँ भने 100% सरसफाइको सुविधा पुगोस्, के अर्थमा भने चर्पीको पहुँच सबैलाई प्राप्त होस् भन्ने हाम्रो मुख्य प्रयास त्यसरी गएको छ। र त्यसपछि हामी जुन ठाउँमा अरू किसिमका पनि कुराहरूको आवश्यकता पर्ला जस्तो मलाई लाग्छ। 2017 सम्ममा पूर्ण सरसफाइकै अवस्था होला जस्तो मलाई लाग्दैन।
लोकनाथ सर, जस्तो रामचन्द्र सरले भन्नुभयो नि 2017 सम्ममा अलिकति सम्भावना कमै छ। अब छिमेकी मुलुकहरू कति अगाडि बढिसके, कहाँ कहाँ गइसके, हामी भने अहिले पनि टोयलेट प्रयोग गरौँ, घर घरमा शौचालय बनाऊ, सरसफाइ गरौँ भनेर लागिरहेछौँ। त्यही पनि जुन लक्ष्य अनुसार पनि हामीले उपलब्धि हासिल गर्न नसकिने अवस्था यो अत्यन्तै दुःख लाग्दो कुरा पनि हो होइन। अहिले पनि हामी यो टोयलेटकै कुरामा अल्झिरहेछौँ। भनेपछि हामीले गरेको कामको प्रभावकारिता अझै नपुगेको हो कि समस्या हामीमै हो कि के भन्नुहुन्छ यहाँ चाहिँ? यो समयमा पनि हामी यही कुरामा अल्झिरहेछौँ।
वास्तवमा यो समस्या यही समस्या भएर सबैको कोअर्डिनेसन भएन भनेर नै हामीले स्यानिटेसन हाइजेन मास्टर प्लान भनेर सरसफाइ गुरुयोजना जुन 2011मा चाहिँ सुरु गरेका छौँ गुरुयोजनालाई 2068 सालमा भने त्यसमा चाहिँ सबैको जोइन्ट कोलाबोरेसनबाट चाहिँ अगाडि बढ्ने भन्ने छ।
हो।
र यसमा तपाईँले भन्नुभयो 2017सम्म टोटल स्यानिटेसन भन्दा पनि आधारभूत सरसफाइको स्थिति पुर्याउने हो र पूर्ण सरसफाइ 2017मा रमजान सरले भन्ने नहुन पनि सक्छ, तर हामी चाहिँ लाग्यौँ भने त्यहाँ सानातिना कुराहरू गऱ्यौँ भने
अहिलेसम्मको अवस्था विद्यमान नतिजा हेर्दाखेरि चाहिँ गाह्रो नै देखिएको छ नि।
हजुर अहिलेसम्मको अवस्था हेर्दा कस्तो भने
कतिपय जिल्लाहरूले त अहिलेसम्म एउटा गाविसलाई पनि ओडिएफ गर्न सकेको छैन, नगर क्षेत्रको त्यस्तै कुरा छ होइन।
सकेको छैन।
त्यो हेर्दाखेरि त हाम्रो कार्यान्वयनको नतिजा त त्यति प्रभावकारी देखिएन नि।
वास्तवमा यो हामीले सुरु गरेकै 2 वर्ष पनि भएको छैन। यो जुन कोलाबोरेटिभ वेमा यसरी जानुपर्छ भनेर मास्टर प्लान सुरु गरेकै 2 वर्ष पनि भएको छैन र 2 वर्षमा तपाईँको हेऱ्यो भने धेरै 700 लगभग 700 गाविस खुला दिशामुक्त भइसकेका छन्।
भनेपछि अहिलेसम्मको स्थिति पोजिटिभै हो।
पोजिटिभ हो, किनभने यो भर्खर सुरु भएको छ र अझै हाम्रो 4 वर्ष छ, 2017 भनेको अझै 4 वर्ष बाँकी छ भने यही रेसियोमा हामीले जान सक्यौँ भने, यही टेममा जान सक्यौँ भने पूर्ण सरसफाइ नभने तापनि आधारभूत सरसफाइ पुग्छौँ। र पूर्ण सरसफाइमा पनि हामी, मलाई के लाग्छ भने यो हामीले जुन जनचेतना एवेरनेसको कुराहरू र सानातिना कुराहरू छन् कि स्मल डुएबल एक्सन भन्छ, सानातिना कुराहरू जस्तो गार्बेज, घर घरबाट आफ्नो गार्बेजहरूलाई व्यवस्थापन गर्ने कुरा खालि ठुलो कुरो छैन, त्यो सानो कुरा छ तर चाहिँ नगरेर हो भने ती कुरा गर्ने।
भनेपछि त्यो गराउनलाई अलिकति केले रोकिरहेछ त, अवरोध के छ त?
यो के छ भने अवरोध भन्दा पनि भइरहेकै छ, सामान्य कुरा हो।
किनभने कुरा त सामान्य नै हो हेर्दा होइन, सरसफाइलाई चाहिँ व्यवस्थित गर्ने भन्ने सामान्य कुरा हो, तर केले रोकिरहेछ, के भन्नुहुन्छ?
यो मुख्यतया के छ भने जनचेतनाकै कुरा हो र कोलाबोरेटिभ वेमा चाहिँ नजानु हो। सबै एजेन्सीहरू, एनजिओ, आइएनजिओ
तर फेरि स्थानीय जनतालाई मात्र दोष लागेको कुरा पो हो कि, के भन्नुहुन्छ?
होइन, त्यसमा के छ भने स्थानीय जनतालाई जसलाई कहीँ कम्युनिटी वाइज पनि छ। जस्तो तराईमा हेर्नुभयो भने तपाईँको समस्या विकराल छ, त्यहाँको जुन सेटलमेन्ट, त्यसपछि कास्ट होइन, एथनिसिटी, यसको कारणले पनि समस्या छ भने हिमालमा त्यस्तै समस्या छ, तर मिड हिलमा चाहिँ अलिकति राम्रो सुधारेको स्थिति छ। त्यस्तै अलिक डेन्स पपुलेटेड सिटीहरूमा फरक छ भने अलिकति गाउँमा फरक छ होइन। त्यसले गर्दाखेरि त्यो स्ट्राटेजी हामीले विभिन्न ठाउँमा विभिन्न स्ट्राटेजी अपनाउनु पर्छ र त्यसरी हामी सबै नै कोलाबोरेटिभमा गयौँ र यो एवेरनेस क्याम्पेनहरूलाई चाहिँ इफेक्टिभली लाग्यौँ र अगाडि बढायौँ भने अवश्य पनि हामी 2017सम्म पूर्ण सरसफाइ त नभनौँ, तर जस मेरो विचारमा पूर्ण सरसफाइमा 60-70% सम्म एचिभ गर्न सकिएला जस्तो लाग्छ। तर त्यसको लागि हामी सबै नै कमिटेड भएर लाग्नुपर्छ।
अब जस्तो अब जनताहरूकै कुरा गरौँ, अलिकति जनचेतना अनि अलिकति केही वर्गलाई लक्षित गरेर कार्यक्रम पनि ल्याउनु पर्यो, महिला, बालबालिका, अलिकति अपाङ्ग मैत्री कुरा पनि आइरहेछ। के छ प्राविधिक सहयोग, फोहोर मैला प्राविधिक सहयोग केन्द्रले त्यस्ता लक्षित वर्गलाई ध्यानमा राखेर छुट्टै कार्यक्रम ल्याएको छ?
छुट्टै भन्दा पनि हामीले यसमा बेसिकली हामी महिलाहरू जुन कि हामी भान्साको मास्टर हामी भन्छौँ आफूलाई, किनभने हामी धेरै समय त्यहाँ बिताउँछौँ भन्दाखेरि धेरै जसो हाम्रो फोहोरको प्रकृतिमा पनि कुहिने बढी भएको हुनाले उहाँहरूको टार्गेट, उहाँहरूको फोकसिङमा छ भने उहाँहरू हामीले उहाँहरूलाई ट्रेन कसरी गर्ने भन्ने छ।
छुट्टै भन्दा पनि हो।
हाम्रो लक्ष्य चाहिँ नि एटलिस्ट घरबाट यो धेरै उहाँले भन्नुभएको छ 1700मा भन्दाखेरि यो फोहोर मैला व्यवस्था न्यूनीकरणको पाटोमा पनि वर्षमा 10% हिसाबले जाने हो भने 1700मा 50% जनताले फोहोर सेग्रिगेसन गर्ने हो भने जानु पर्यो। अब यसो कमजोरी कहाँ छ भने यहाँले जति सोध्नु भएको छ के भएको छ यहाँ भन्दाखेरि सबभन्दा पहिले राज्यकै दायित्व हो।
हो।
जुन यो जुन स्थानीय निकायमा यो राज्यकै दायित्व हो, त्यसपछि जनताको दायित्व हो। भन्दाखेरि सबभन्दा पहिले हामी राज्यतर्फमा जस्तै यसरी जुन एउटा रेस्पोन्सिबिलिटी लिएर बसेको हुनाले पनि नेतृत्वदायी निकायहरूले सबभन्दा आफू सिन्सियर भएर गर्नु पर्यो।
नेतृत्व लिइरहनु भएको छ यहाँले।
त्यसमा एवेरनेस कार्यक्रम मैले साँच्चीकै गर्नुपर्ने जति गरेको छ कि छैन त्यो हामीले एक्चुअली आफूलाई सोध्नु पर्यो होइन। त्यति आफूले गर्दा गर्दै पनि अरूलाई बल्ल भन्न पाइन्छ कि म आफू इमान्दारी साथ मैले निर्वाह गरेँ भने अरूलाई मैले यति नै गरेको ठिक छैन भन्न पाएँ, आफूले गरिरहेको छैन भने अरूलाई भन्न नसक्ने कारण यहाँ मैले देखिरहेको यही नै छ भने स्थानीय निकायले पनि त्यो गर्नुपर्ने हुन्छ। यो सेग्रिगेसनको पाटोमा, मिनिमाइजेसनको पाटोमा विशेष गरी ध्यान दिँदै कलेक्सन गरेर ल्याउने फाल्ने मात्रै होइन कि कसरी यसको दिगो व्यवस्थापन भनेकै फोहोरलाई छुट्याउन लगाउनु हो। छुट्याउन लगाउँदाखेरि हामीले उहाँलाई कसरी पहल गर्नुपर्छ, कसरी मद्दत गर्न सक्छौँ, जनतासँग कसरी पुग्ने, उहाँहरू घर दैलोसम्म कसरी पुग्ने, यो एउटा उहाँ स्वतस्फूर्त रूपमा जनताले कसरी सहयोग प्राप्त गर्ने उहाँहरूको भन्ने एउटा स्ट्राटेजी बनाउनुपर्छ। जुन गुरु योजना बन्छन् त्यो गुरु योजनालाई सफल पार्नको लागि विभिन्न किसिमको पोलिसी बन्नु पर्यो, त्यो पोलिसी सँगसँगै स्ट्राटेजी आउनु पर्यो, त्यो स्ट्राटेजीलाई मिट गर्नको लागि तपाईँको एक्सन प्लानहरू आउनु पर्यो। योजनामा सीमित नभएर त्यो योजनालाई कसरी हामीले मूर्त रूप दिने भन्ने हिसाबले विभिन्न किसिमको हामीले रणनीतिहरू बनाउनु पर्ने हुन्छ। त्यो रणनीतिलाई प्रयोग गर्नलाई हामी व्यवहारमा उतार्न एउटा पाइलटिङको रूपमा हामीले हरेक नगरपालिकाले गर्नु पर्यो, हरेक गाविसहरूले गर्नु पर्यो। यसो गर्दाखेरि चाहिँ धेरै ठुलो होइन, तर लक्ष्य चाहिँ राख्नुपर्छ। हामीले एटलिस्ट हामी यो वर्षमा यतिसम्म पुग्ने भन्ने हामीले लक्ष्य चाहिँ पक्कै पनि सबैले राख्नुपर्छ, व्यक्तिले पनि राख्नु पर्यो, सबै किसिमको गाविस, जीविस, नगरपालिका र राज्यले पनि भन्छन् पोलिसीमा आउनु पर्यो। उहाँको पोलिसी प्लान जुन राष्ट्रिय नीति भन्छन् त्यो नीतिमै हाम्रो लक्ष्य यो हो, फोहोर मैला व्यवस्थापनको लागि हाम्रो राष्ट्रिय लक्ष्य यो हो। यो राष्ट्रिय लक्ष्यलाई यिनीहरूले विभिन्न निकायहरूले यसरी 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 परिपूर्ति गर्नुपर्ने छ भन्ने एउटा त्यो भइदियो भने अनि यो यसको चाहिँ सर्टेन समयपछि त पक्कै पनि हाम्रो स्वस्थ सफा सहरमा बस्ने एउटा सभ्य नागरिकको रूपमा बस्न सक्छौँ।
एकदमै। जस्तो अब अहिले ल्यान्डफिल साइट छैन भन्छौँ, कतिपय नगरपालिकामा नभएको स्थिति छ, जहाँ कहीँ डम्प गरेको स्थिति छ। यद्यपि ल्यान्डफिल साइट बनाउँदा अत्यन्तै महँगो पनि हुने हुन्छ र त्यसले अलिकति वातावरणलाई पनि धेरै स्थान पनि ओगट्छ र नकारात्मक असर पनि केही पार्छ। त्यो हुँदा ल्यान्डफिल साइटलाई भन्दा घरबाटै चाहिँ त्यो स्रोतमै न्यूनीकरण गरौँ भन्ने कुरामा चाहिँ किन प्रयास गर्नु यहाँहरू?
होइन, गरिरहेका छौँ छ। मैले अघि भनेको हामीले 10% 10% मात्र घरबाट हरेक गऱ्यो भने त्यो हाम्रो सफल छौँ भन्नुपर्छ। किनभने हाम्रो देशको राज्य हजुर, किनभने देश काल परिस्थिति हेर्दाखेरि त्यति मात्र गर्दाखेरि पनि सफल छौँ भन्नुपर्छ।
राज्यको लगानी पनि बच्छ र
किनभने हरेक निकाय त्यही छन्, रिसोर्सहरू कति छैन हामीसँग भन्दाखेरि हामीले त्यो गर्दाखेरि सब ल्यान्डफिल मात्रै भन्ने होइन कि हामीले भनेको अब रिसाइक्लिङ प्लान्टको लागि जग्गा भनेर नगरपालिकाले गर्नुपर्छ। ल्यान्डफिल भन्ने शब्द 30-40 वर्ष अगाडि विदेशीहरूले गरेको अब बल्ल बल्ल हामी यहाँ युज टु भएर बोल्न चाहिँ उच्चारण गरिरहेको हुन्छौँ होइन।
लागिरहेछ हो।
त्यो उच्चारण गर्नुको सट्टामा कसरी प्रशोधन केन्द्र, यसलाई कसरी प्रशोधन गर्ने, यो फोहोरै होइन, यो त एउटा कच्चा पदार्थै हो, यसलाई कसरी प्रशोधन गर्ने, प्रशोधन केन्द्र स्थापना गर्ने भन्दाखेरि जनतालाई रोजगारी पाउनु हो। त्यहाँ जुन वातावरण तपाईँलाई ह्रास नहुने भयो तपाईँको होइन, एउटा सभ्य नागरिक बन्न पाइने हो, एउटा सफा सहर, अर्थात् सफा गाउँ र सफा मान्छे बन्न एउटा हामीलाई अवसर प्राप्त हुन्छ। यसको लागि त सबैको त्यो अघि भने सबैको प्रयास हो। ल्यान्डफिल चाहिँ पहिलो सोल्युसन होइन, त्यो जब रिसाइकल हुन नसक्ने 10% 15% जुन हुन्छ त्यसको लागि मात्रै हो ल्यान्डफिल हुन चाहिएको।
एकदमै एकदमै त्यति जरुरी पनि छैन।
होइन भने ल्यान्डफिल हाम्रो जस्तो केसमा त जरुरी छैन। हामी जस्तो कृषि प्रधान देश छौँ, हामी मलको अभाव छ हामीसँग, धेरै जसो हाम्रो कुहिने प्रकृतिको फोहोर छ। त्यो कुहिने प्रकृतिको फोहोर विभिन्न किसिमबाट गर्न सकिन्छ। हामीले मेन कुरा भनेको फोहोर छुट्टिने बित्तिकै सिसादेखि लिएर कागजदेखि लिएर अहिले हाम्रो टार्गेट भनेको एटलिस्ट कम्तीमा दुई पार्टमा छुट्याइदिउँ है, कुहिने र नकुहिने। त्यसो गर्दाखेरि कागज छुटिने भयो, प्लास्टिक छुटिने भयो, तपाईँ सकिन्छ जब मिक्स हुन्छ हजुर हजुर।
त्यसलाई पुनः प्रयोगमा ल्याउन सकिने भयो होइन। त्यो अवसरहरू धेरै छन्, धेरै छन्। अब राष्ट्रिय सरसफाई समन्वय समितिको सदस्य सचिव पनि हुनुहुन्छ यहाँ होइन। अब कसरी अगाडि बढ्न सकिन्छ त? के हामीले लक्षित जुन एउटा हामीले लक्ष्य राखेका छौँ राष्ट्रलाई सरसफाईयुक्त बनाउने, त्यो नतिजा हासिल गर्नको लागि अब के गर्न सकिन्छ? के छ तयारीहरू, योजनाहरू कस्तो छ? हामी अन्त्यतिर आइसकेका छौँ।
एकदम राम्रो प्रश्न गर्नुभयो। एउटा हाम्रो यो सरसफाई गुरु योजना हो, यसलाई हामीले सरसफाईको दृष्टिकोणले यसलाई हामी राष्ट्रको एउटा मूल ग्रन्थको रूपमा हामीले लिएका छौँ।
हो।
र यो गुरु योजना आउँदाखेरि यसको अलिकति पृष्ठभूमि भन्दाखेरि यो हाम्रो मन्त्री परिषदबाट स्वीकृत भयो, सामान्य राष्ट्रपतिज्यूको हातबाट यो सार्वजनिक भयो। यसमा 7 सम्बद्ध मन्त्रालयहरू, सरसफाईसँग अलिकति पनि सम्बन्ध राखेका 7वटा मन्त्रालयहरूले सामूहिक रूपमा यसलाई सही गरेका छन्। र यो अहिले यो क्षेत्रकै राष्ट्रकै एउटा ठुलो डकुमेन्ट बनेको छ। र यसलाई यो ग्रन्थभित्र हेर्नुभयो भने यो सरसफाईको हरेक रोगको निदान यसले समेटेको छ, हरेक रोगको यसमा निदान छ। शहरी क्षेत्रको कसरी व्यवस्थापन गर्न सकिन्छ त्यो पनि यो भित्र छ। ग्रामीण क्षेत्रको लागि मात्रै यो होइन, यो समग्र सरसफाईको व्यवस्थापनको कुरो यो भित्र छ। र हामी जस्तो शहरी क्षेत्रको अलिकति बढी समस्या हामीले महसुस अहिले गरिरहेका छौँ। अघि नै लोकनाथजीले भन्नुभयो, हामी लगभग 700 गाविस खुला दिशामा घोषित गरिसक्यौँ। हाम्रो 2017 सम्ममा पूर्ण सरसफाई नभए पनि हरेक घरमा भनौँ न चर्पीको पहुँच पुग्छ भन्ने हामी पूर्ण विश्वस्त छौँ। अलिकति पनि हामीलाई शङ्काको र रिस्कको कुरा हामी गर्दाखेरि अलिकति हाम्रो तराईको क्षेत्रमा छ, तराईका 10 जिल्लाहरू केही समस्यामा रहेका छन्। र यहाँ मसँग त समय भएन, मैले एउटा विश्लेषण गरेको छु। त्यो विश्लेषणले के देखाएको छ भने 65 जिल्लाले पूर्ण खुल्ला दिशामुख क्षेत्र अवस्था घोषित गर्यो आफूलाई। 10 जिल्लाले गर्न सकेन भने पपुलेसनको हिसाबले 10 जिल्लाको जुन अवस्था छ यो विश्लेषणले के देखाएको छ भने त्यो हिसाबले गर्दाखेरि हामी लगभग 89% मात्रै पुग्छौँ। त्यस कारणले तराई क्षेत्रमा बढी फोकस गर्नुपर्ने अवस्था हामीले देखेका छौँ यो ओडिएफको हिसाबले। र अहिले हामीले एउटा छुट्टै एउटा रणनीति पनि यसको लागि हामीले बनाएका छौँ, तराईलाई अलिकति बढी फोकस गर्ने हिसाबले एकातिर हामी त्यसरी अगाडि बढ्दैछौँ जहाँ जहाँ समस्या छ। त्यस्तै सहरी क्षेत्रमा हामीले बढी समस्या अहिले महसुस गरेका छौँ कि यो सहरी क्षेत्रको व्यवस्थापन जुन छ यो पनि एउटा गाह्रो पक्ष, हाम्रो लागि च्यालेन्जिङ पक्ष छ। र यो सालको भनौँ हाम्रो खानपानी तथा ढल निकास विभागकै जुन एउटा विभागीय कार्यक्रम हुन्छ 75 जिल्लाकै लागि, त्यसमै पनि हामीले 75 जिल्लाकै लागि सहरी सरसफाईलाई विशेष फोकस गरेर हामीले छुट्टै कार्यक्रम पनि राखेका छौँ। 75 जिल्लामै सहरी सरसफाईको अर्बन सेनिटेसनकै छुट्टै 75 जिल्लामै छ।
छुट्टै छुट्टै छ कार्य प्रकृति।
अर्को हामीले एउटा समस्या देखेको यसमा के हो भने साधन स्रोतको पनि कहीँ कहीँ समस्या हुन्छ। अब काठमाडौँमा त नहोला, तर बाजुरा जस्तो जिल्लामा गएपछि साधन स्रोतको पनि समस्याको कुरो हुन्छ।
जनशक्ति, साधन स्रोत दुवै आउने भयो।
हजुर हजुर। र एउटा अब हामीलाई कस्तो लाग्छ, तराई एकदम सुगम हो, तराईमा त हरेक साधन स्रोत होला। एउटा इन्ट्रेस्टिङ कुरो यहाँहरूलाई म जानकारी गराउँ, लगभग 1.5 वर्ष अगाडिको कुरो हो। सर्लाही जिल्लामा एकैचोटि धेरै चर्पीको व्यवस्थापन गर्नुपर्ने माग आयो र सिँगै जिल्लाहरूमा खोज्दाखेरि लगभग हामीले त्यति बेला 400वटा टोयलेट निर्माण गर्नुलाई भनौँ नि सामान्य प्यानको आवश्यकता परेको थियो। सर्लाहीको त कुरै छोडौँ, नजिकको ठुलो बजार भनेको वीरगञ्ज हो, हाम्रो देशकै ठुलो बजार हो। वीरगञ्जको बजारमा जाँदा पनि 400 टोयलेट निर्माण गर्नलाई प्यान पाउने अवस्था भएन र भारतबाट आयात गर्नुपर्ने अवस्था आयो, 400 प्यानको लागि पहल गर्नुपर्ने अवस्था आयो। यो पनि एउटा समस्याको रूपमा रहेको छ वास्तवमा। यो त मैले उदाहरण चर्पीको हिसाबले दिएँ, अरू हिसाबले पनि साधनको अभाव एटलिस्ट नरहोस् सेनिटेसनको लागि, त्यसको लागि हामीले सेनिटेसन मार्केटिङ भन्ने पनि धेरै जिल्लाहरूमा यो सालको लागि हामीले कार्यक्रममा समावेश गरेका छौँ। यसले पनि धेरै सघाउ पुग्छ। अर्को एउटा समस्या देखिएको के भने खुला दिशामुक्त हामी घोषित गर्दै गइरहेछौँ। गर्ने बेलामा पनि समस्या कहिलेकाहीँ कस्तो देखिन्छ, घर घरमा मात्रै निर्माण भएर भएन, घरभन्दा बाहिर पनि मान्छे निस्किरहेको हुन्छ, पब्लिक टोयलेटको आवश्यकताको कुरो आउँछ, संस्थाहरूमा पनि टोयलेटको आवश्यकताको कुरो आउँछ, अफिसहरूको पनि हो टोयलेटको व्यवस्थापनको कुरो आउँछ अफिसहरूमा पनि।
पब्लिक टोयलेटको आवश्यकता पनि चाहियो। स्कुलको कुरा आयो।
अब ठिक छ टोयलेट त होला रे अफिसमा, तर सेवाग्राही आउँदाखेरि तालचा लागिरहेको अवस्था पनि हुन्छ, अथवा यति फोहोर हुन्छ कि प्रयोग नै गर्न सकिने अवस्था आउँदैन। यी यावत पक्षहरू पनि छन् र त्यता पनि हामीले कार्यक्रममै समावेश गरेर हामीले
भनेपछि त्यता पनि यहाँले ध्यान दिइरहनु भएको छ। जस्तो अब अलि अगाडिको कुरा, जस्तो पोखरा जस्तो ठुलो सहरमा पनि एउटा पनि सार्वजनिक शौचालय नभएको भन्ने कुरा थियो होइन, अब अहिले त बनिसक्यो क्यारे जस्तो लाग्छ।
हजुर
त्यस्ता खालका समस्याहरू पनि छन् धेरै नै।
हो, यी समस्याहरूलाई पनि कसरी समाधान गर्न सकिन्छ त्यो कुरो हामीले
घर घरमा मात्र होइन कि यहाँले पब्लिक प्लेसमा पनि शौचालय बनाउने त्यस्तो कुरामा ध्यान दिनु पर्यो।
बनाउने भन्दा पनि कसरी व्यवस्थापन गर्ने, म व्यवस्थापन शब्दलाई जोड गर्दछु।
कतै त बन्दै नबनेको स्थिति पनि छ नि, त्यहाँ त बनाउनु पर्यो, त्यसपछि व्यवस्थापनको कुरो आयो।
हो एउटा गलत सन्देश जान सक्ला, हामी निर्माणकै लागि भनेर एकदम हतार गरेर अगाडि बढेका छैनौँ। किनभने सार्वजनिक शौचालयको व्यवस्थापन भनेको यस्तो पक्ष हो, यसमा हामीले हेर्दाखेरि तीनवटा मुख्य समस्याहरू हुन्छन् र तीनवटा भनौँ न मुख्य कुराहरू। एउटा त ठाउँ चाहियो सबभन्दा। अब सहरमा हामी सार्वजनिक शौचालयको लागि सबै कुरो त अरू व्यवस्था गरौँला, तर ठाउँ नै उपयुक्त भइदिएन भने त त्यो सार्वजनिक शौचालय केही अर्थ हुँदैन, एउटा कुनामा गएर बनाएर त्यसको अर्थ हुँदैन। अर्को पक्ष यसको के हो भने निर्माण गर्नले पनि खर्चिलो हुन्छ, यो अरू काम जस्तो थोरै खर्चले हुँदैन, त्यो खर्चिलो हुन्छ। त्यस कारणले त्यो खर्चको व्यवस्थापन कसरी गर्ने त्यो कुरो पनि महत्व राख्छ। र सबभन्दा महत्वपूर्ण पाटो भनेको सार्वजनिक शौचालयको लागि अपरेसन एन्ड मेन्टेनेन्स हो, त्यसको सञ्चालन कसरी गर्ने। र यी सबै कुरोलाई समग्रमा विचार गरेर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। र यसैले मैले समग्र व्यवस्थापन भन्ने मैले भने यो साल हामी यी कुराहरूलाई समेटेर अगाडि बढ्ने किसिमले हामीले कार्यक्रममा समावेश गरेका छौँ। र मलाई लाग्छ यी सबै कुरोलाई यो सरसफाइ गुरु योजनालाई इङ्गित गरेका कुराहरू हुन्, यी सबैलाई हामीले समावेश गरेर अगाडि बढिरहेका छौँ र मलाई पूर्ण विश्वास छ हामी लक्ष्य प्राप्ति गर्छौँ।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। लोकनाथ सर, अन्त्यमा अब यहाँको विभागको तर्फबाट के छ, अब राष्ट्रिय लक्ष्य हासिल गर्नको लागि कसरी अगाडि बढ्छौँ, अब कार्यक्रमलाई अझै प्रभावकारी बनाउन के गर्छौँ भनिदिनुहोस् न छोटोमा।
वास्तवमा विभागको तर्फबाट भन्दा पनि हाम्रो सेन्टरमा राष्ट्रिय सरसफाई समन्वय समिति छ, त्यस्तै स्टियरिङ कमिटी पनि छ र स्टियरिङ कमिटी समन्वय कमिटी समितिहरूमा जुन निर्णय हुन्छ, अघि रामचन्द्र सरले भन्ने यी विभिन्न स्ट्राटेजीहरू जुन पास गरिन्छ त्यो स्ट्राटेजीलाई व्यवहारमा स्थानीय तहसम्म लागू गर्ने किसिमको हाम्रो चाहिँ पहल हुन्छ र त्यो गरेर अब आगामी जुन 2017सम्म सकेसम्म पूर्ण सरसफाइमै लक्षित गरेर काम अगाडि बढ्ने हाम्रो लक्ष्य हुन्छ भने
अहिले देखिएको कमी कमजोरी र समस्यालाई पनि हामीले सम्बोधन गर्दै अघि बढ्छौँ।
सम्बोधन गर्दै अघि बढ्छौँ र यसमा चाहिँ हामी माथि सेन्टर जुन समन्वय समिति छ त्यो समन्वय समितिमा छलफल गरेर त्यसमा के छ त, त्यसको बाधा अड्काउ फुकाउ र त्यसको चाहिँ कस्तो स्ट्राटेजी अपनाएमा हामी चाहिँ त्यो लक्ष्य हासिल गर्न सक्छौँ भन्ने हिसाबमा अगाडि बढ्छौँ र हामी टोलीदारले पनि त्यही उसमा सपोर्ट चाहिँ स्थानीय निकायहरूलाई गर्दै जानेछ।
म्याम, हामी अन्त्यतिर आइसकेका छौँ। अब यो सरसफाइकै विषयमा केन्द्रित रहँदा अन्त्यमा यो राष्ट्रलाई नै पूर्ण सरसफाइयुक्त बनाउन यहाँको केन्द्रको पनि एउटा अहम भूमिका रहने हुँदा अब के गर्छौँ, के भनिदिनुहोस् न।
पहिलो कुरा हामी जनचेतना अझै लाग्छौँ, एक दिन लगाएर हुँदैन, दुई दिन लगाएर नै यो कन्टिन्युटी दिन्छौँ, निरन्तर चल्छौँ।
निरन्तर चलाइरहनु पर्यो यो।
दोस्रो भनेको हामीले टेक्नोलोजीलाई हामी भित्राउन खोज्छौँ, विभिन्न किसिमको एउटा दिगो फर्मल व्यवस्थापनलाई चाहिने आवश्यक यो प्रविधिहरू कसरी हामीले परिचय गर्ने, त्यो नेपाल कन्टेक्समा कस्तो कुन सुटेबल हुन्छ त्यो हुन्छ। तेस्रो भनेको यसलाई सबै नगरपालिकाले प्रायोरिटीमा राखोस् भन्ने हामी रिक्वेस्ट गर्छौँ, गरिरहेका छौँ। राज्यले पनि नगरपालिका यसको लागि गर्छौँ। र तेस्रो भनेको यो सबैको साझा हो भन्ने हिसाबले हामीले सबै पोलिटिकल लिडरहरूले, तपाईँ गाउँ जाँदाखेरि तपाईँको गाउँ कतिको सफा छ, सभासदहरूसँग सोध्ने गर्छौँ, तपाईँहरू यहाँ बसेर भाषण मात्रै गर्ने नेताहरूसँग सोध्छौँ तपाईँको गाउँ ठाउँ कतिको सफा छ, त्यो एउटा हामी कम्पिटिसन रूपमा जान खोजिरहेका छौँ। पाँचौँ भनेको हामीले सफा सहर कुन हो त, सफा सहर हामीले एनाउन्स गर्ने एभ्री इयर, सफा सहरलाई त्यसलाई अनुदानको रूपमा पैसा दिने हामीले उहाँलाई एउटा रनिङ सिलको रूपमा जान्छन्, कुन सहर सभ्य सफा सहर र कहाँको ओरिजिन जनताहरू सभ्य सहर, त्यो एउटा कम्पिटिसनको भावना
बजेट थप्ने। उनीहरूको गौरवको विषय पनि हुने भयो त्यो भनेको।
गर्वको विषय पनि हो, राष्ट्रिय गर्वको विषय हो। र यसलाई हामीले सबै निकायसँग, यो भनेको हरेक विषयसँग सम्बन्धित विषय भएको हुनाले हरेक निकायसँग हामी एउटा टाइप हुँदै जाने, उहाँहरूको सम्पर्क गरेर आफै जाने, उहाँलाई सेयरिङ गर्ने, उहाँले के गरिरहेको छ प्लिज हामीलाई इन्फर्मेसन दिनुहोस् भन्दाखेरि हामी सबै एउटै महलमा चाहिँ एउटै टिममा हौँ भन्ने जानुपर्छ भन्ने लक्ष्यका साथ हामीले बढेका छौँ। नगरपालिकाको स्टाफहरूलाई हामीले क्यापेसिटी बिल्डिङमा जाने, रिसर्चहरू गर्दै जाने, यसमा विभिन्न किसिमको डेभलपमेन्ट र रिसर्चको पाटोमा इन्भल्भ हुने, विभिन्न इन्टरनेसनल अर्गनाइजेसनहरूलाई यसमा ल्याउनलाई हामीले पहल गर्ने र राज्यका विभिन्न निकायमा बस्ने कति निर्माताहरूलाई पनि यसमा व्यवहारमा सबै लाने हामी है, होइन उहाँलाई खसखस्याइरहने र मिडिया तपाईँहरू जस्तो मिडियाहरू यसरी जसरी हामीलाई यसलाई प्रायोरिटी दिनुहुन्छ नि, एउटा रेस्पोन्सिबिलिटी दिनुभयो भने जुन लागिरहेछन् उहाँहरूले हामी धन्यवाद दिने क्रममा पनि उहाँ यसरी जुन एउटा फोरम पनि क्रिएट गरिदिनु भएको छ, यहाँहरूले यसरी भन्ने यस्तो यस्तो निरन्तरता होस् भन्ने एउटा फोरम व्यवस्थापन मिडियाको रोल भन्ने जान्न पनि हामी मिडियाका मित्रहरूलाई पनि हामी धेरै आह्वान पनि गर्दै जानेछौँ, गरिरहेका पनि छौँ, गर्दै जानेछौँ भविष्यमा पनि।
पहल गर्नुहुन्छ। हस्, धन्यवाद यहाँ सबैलाई हाम्रो कार्यक्रममा सहभागी भइदिनु भयो, यसको लागि पुनः धन्यवाद दिन चाहन्छु।
हस्।
पक्कै पनि सरसफाइको अभावमा हामी दिगो विकासको परिकल्पना पनि गर्न सक्दैनौँ। यही सरसफाइमै केन्द्रित रहेर आज हामीले गरिएको यो कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। हवस् त म बिदा हुन चाहन्छु। नमस्कार।